रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
उहाँका मानिसहरुका लागि परमेश्वरको योजना। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र मलाई एउटा यस्तो कुरा थाहा छ जुन तपाईलाई थाहा छैन। के तपाईलाई यस्तो वाक्यले रिस उठाउँदैन? जसरी काँडाले घोचे जस्तै यसले मनलाई अलि बिजाउँछ, होइन र? मलाई याद छ जब म सानो थिएँ यस्तो कुरालाई लिएर हामी गीत नै बनाउँथ्यौँ। मलाई एउटा कुरा थाहा छ जुन तिमीलाई थाहा छैन। यो यस्तो हुन्थ्यो मानौ तपाईको साथीसँग कुनै गोप्य कुरा छ जुन तपाई जान्न असाध्यै उत्सुक हुनुहुन्थ्यो, तर उसले तपाईलाई त्यो कुरा भन्दैन थियो। तर जब स्थिति उल्टिन्थ्यो र त्यस्तो गोप्य कुरा तपाईलाई थाहा हुन्थ्यो तब तपाईलाई रमाइलो लाग्दैन थियो र? कुनै गोप्य कुरा राख्नाले एक किसिमको शक्ति र विशेषाधिकारको अनुभूति दिन्छ र जब तपाईले अन्तत त्यो गोप्य कुरा प्रकट गरिदिनुहुन्छ तब एक किसिमको उत्साहको लहर आउँछ। प्रेरित पावलले घोषणा गर्छन् कि इसाई भएको नाताले हामी त्यही विशेष स्थानमा छौँ। वास्तवमा उहाँले यस विषयमा एफिसी अध्याय 3:10 पदमा लेख्नुहुन्छ, यो अब परमेश्वरको उद्देश्य यही हो कि मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका बुद्धि स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यसमा के यस्तो गोप्य कुरा छ र? तपाईलाई थाहा छ, वर्षौंदेखि स्वर्गदूतहरू अर्थात् स्वर्गीय स्थानहरूमा भएका शासकहरू र अधिकारीहरू परमेश्वरको आफ्ना मानिसहरूका लागि भएको योजना जान्न चाहन्थे। एक बाइबल अनुवादक भन्छन् कि स्वर्गदूतहरू र अन्य सबै स्वर्गीय समूहहरू हेर्नको लागि खुट्टाको टुप्पोमा उभिएका थिए, अर्थात् गोप्य कुरा बुझ्नका लागि प्रयास गर्दै थिए। र अन्तत जब उहाँको गोप्य कुरा प्रकट गर्ने सही समय आयो, परमेश्वरले त्यो प्रकट गर्नका लागि हामीलाई नै रोज्नुभयो ताकि त्यो हामीलाई पनि थाहा होस्। मलाई यो कुरा बुझ्न पाउँदा विनम्रताको महसुस हुन्छ, तर यो धेरै शक्तिशाली पनि छ कि स्वर्गदूतहरूले हामीलाई हेरिरहेका छन् जब हामी परमेश्वरको आफ्ना पुत्रद्वारा सबै मानिसहरूलाई एकसाथ ल्याउने योजनालाई प्रदर्शन गर्छौँ। हामीमा उनीहरूले परमेश्वरको योजना प्रकट भएको देख्छन्। र तपाईँको बारेमा त मलाई थाहा छैन, तर म यो भताभुङ्ग भएको चाहन्न। म परमेश्वरको त्यो कालो पाटी हुँ जसमा उहाँले स्वर्गदूत र दुष्ट आत्माहरूलाई आफूबारे अद्भुत पाठहरू लेख्न चाहनुहुन्छ, विशेष अधिकारको बारे बोल्न चाहनुहुन्छ। मेरो मतलब यस्तो सोचले मलाई सही सन्देश पाएको छु कि छैन भनेर सुनिश्चित गर्न उहाँको वचनमा फर्काउँछ र परमेश्वरको निर्देशन, बुद्धि, विवेक र शक्तिको खोजी गर्दा यसले मलाई घोडा टेकाएर प्रार्थना गर्न लगाउँछ, किनकि तपाईलाई थाहा छ विशेष अधिकारको साथ सधैँ जिम्मेवारी पनि आउँछ। त्यसो भए परमेश्वरले हामी मार्फत स्वर्गदूतहरूलाई वास्तवमा के सिकाउँदै हुनुहुन्छ? विगतका युगहरूमा उनीहरूबाट लुकाइएको त्यो ठूलो गोप्य कुरा के हो? एउटा कुरा त हाम्रो मुक्ति हो। मलाई पक्का विश्वास छ कि जब स्वर्गदूत र दुष्ट आत्माहरूले परमेश्वरले आफूलाई कति नम्र बनाएर मानिस बन्नुभयो भनेर देख्छन्, तब उनीहरू आश्चर्यमा पर्छन्। आफ्नै सृष्टि अर्थात् मानिसहरूको सेवा गर्न अपराधी जस्तो व्यवहार सहँदै र त्यसपछि हाम्रो पापको लागि क्रुसमा मर्नु उहाँको लागि कस्तो कुरा थियो भनेर देखेपछि उनीहरू हैरान हुन्छन्। लाखौं वर्षमा पनि स्वर्गदूतहरूले यस्तो कुराको कल्पना गरेको हुने थिएन। अनि तपाईँ र म हाम्रो आज्ञाकारिता र ख्रीष्टप्रतिको हाम्रो समर्पणद्वारा स्वर्गदूत र दुष्ट आत्माहरूलाई देखाउँछौँ कि उहाँको त्यो बलिदान योग्य थियो र यसबाट परमेश्वरले अझै धेरै महिमा पाउनुहुन्छ। त्यसो भए तपाईँको जीवनको कालो पाटीमा कुन अरू पाठहरू लेखिँदैछन् त? हरेक दिन तपाईँ र मैले स्वर्गदूतहरूलाई यो देखाउने मौका पाउँछौँ कि परमेश्वरको अनुग्रह हाम्रा कष्टहरूमा हामीलाई थामिरहनका लागि पर्याप्त छ। उनीहरूले परमेश्वरको अनुग्रह कति शक्तिशाली छ भनेर कहिले बुझ्दैनन् जबसम्म उनीहरूले त्यो अनुग्रहले तपाईँको जीवनमा काम गरिरहेको देख्दैनन्। अनि त्यहाँ अरू धेरै पाठहरू छन्। परमेश्वरको कृपा, उहाँको प्रेम, उहाँको क्षमा र यस्तै धेरै कुराहरू। त्यसो भए तपाईँ आज मसँग प्रार्थना गर्न चाहनुहुन्छ?
चाहनुहुन्छ भने मसँगै यसो भन्नुहोस्, प्रभु, म अचम्मित छु कि तपाईँले आफ्नो गोप्य कुरा स्वर्गदूत र दुष्ट आत्माहरूलाई प्रकट गर्न मलाई प्रयोग गर्नुहुन्छ। म यस कामको लागि आफूलाई धेरै विशेष र अयोग्य दुवै महसुस गर्छु। त्यसैले कृपया मलाई आज सही गर्न सहायता गर्नुहोस्। येशू, मेरा छनौटहरू, मेरा शब्दहरू र स्वभावले स्वर्गदूतहरूलाई तपाईँ कति अद्भुत हुनुहुन्छ भनेर प्रकट गरोस्। येशूको नाउँमा आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।